अनि उसले माइकको भोल्युम घटाउँदा त त्यो ट्र्याकमा त गीत बजिरहेको थियो कि, त्यो हुँदा पनि उसले ढुङ्गा खाएको थियो।
यहीँ बुटोलमा?
अँ, धेरै पहिलाको कुरा हो, अब त्यो कलाकारको नाम चाहिँ नभनौँ, त्यस्तै भन्नु पऱ्यो भए कुनै बेला भनौँला होइन। मेहनत गर्ने हो यो ठाउँमा, अब तपाईँ नाटक गर्न आउने हो, म पर्फर्मर हो भनेर पर्फर्म मात्र गर्ने त्यो त होइन नि त होइन। पर्फर्मर त तपाईँको आवाज पहिला सुन्ने थियो होला नि त, आवाजले त्यो गीतलाई हिट बनाएको थियो होला, अनि त्यो आवाज त्यो म्युजिकमा बल्ल तपाईँले पर्फर्म गरेको होला नि त। पर्फर्मर भयो त तपाईँले त जुन लाएर नाचे पनि भयो नि त, ट्रान्स लाएर बजायो भने नाचे भयो, टेक्नो लाएर पनि बजायो, जुन म्युजिकमा नाच्यो भने त त्यही गीत किन लाउनु पऱ्यो थियो त होइन। एउटा कलाकारले त्यो भनेको सुनेको थिएँ कि I'm not a singer, I'm a performer भन्थ्यो होइन।
या। यो त अलि भाइरलै थियो भनौँ न।
नेपालीमै भनेको थियो, इङ्ग्लिसमा पनि होइन। होइन, त्यस्तो कलाकारहरूलाई अर्गनाइजरहरूले पनि किन बोलाउनुहुन्छ म अचम्म पर्छु क्या होइन। फरक नै त्यही हो अहिलेको कलाकारलाई मन नपराउनुको कारण।